समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल असार 24 गते शनिबार, इस्वी सम्वत सन् 2017 जुलाई 8 तारिक, नेपाल सम्वत 1937 साधारण संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, श्रीशाक्य 1939 असार शुक्ल पक्ष, चतुर्दशी तिथि, पूर्णिमा व्रत। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रेगुलर हेर्ने साथीहरूले रेगुलर अनि फर्स्ट टाइम हेर्ने साथीहरूले फर्स्ट टाइम भनेर कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब नगर्नुभएका साथीहरूका लागि विनम्र अनुरोध छ, कृपया हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसक्नुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। नेपालभित्र कुन ठाउँ अथवा देश विदेश बाहिर कुन देशमा हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको राशिफल। सुरुमा मेष राशि। खोज तथा अनुसन्धानमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। शिक्षा तथा पर्यटन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने पारिवारिक सम्बन्धमा सुधार भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराएर दैनिकी फेर्न सकिनेछ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। आय स्रोतका बाटाहरू फराकिलो हुनेछन् भने खोज तथा अनुसन्धानको क्षेत्रमा नयाँ कुरा पत्ता लगाएर नाम तथा दाम दुवै कमाउन सकिनेछ। पुराना ऋण तथा सङ्कट व्यवस्थापन गर्दै नयाँ कामको थालनी गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुँदा रमाइलो वातावरणमा घुमेर दिन कटाउन सकिनेछ। नसोचेको धन तथा सम्पत्ति हात लाग्ने तथा चिट्ठा पर्ने ग्रह योग रहेको छ। पुराना कामहरू फत्ते हुनेछन् भने नयाँ कामहरू हात लागि हुनेछ। चेली माइती मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सामूहिक व्यवसाय फस्टाएर जाने तथा भने जस्तो रुपैयाँ पैसा कमाउन सकिने हुँदा जीवनस्तर उकासिनेछ। पढाइ लेखाइमा भने जस्तै नतिजा हात लाग्ने हुँदा आफन्तहरू खुसी हुनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सकिने हुनाले समयमा कामहरू बन्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो अझ कसिलो भएर जानेछ। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न रमाइला स्थलहरूको भ्रमण गर्न सकिनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। खराब सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। दाम्पत्य जीवनमा सामान्य खटपट आउनेछ भने माया प्रेममा धोका हुन सक्छ। स्वादिष्ट भोजन खाने अवसर आए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। अदालतबाट हुने निर्णयहरू तपाईको पक्षमा नहुने हुँदा आजको दिन वाद विवाद तथा यस्तै समारोहमा भाग नलिनुहोला। समयको गतिसँगै बढ्न नसक्दा वा समयको ख्याल नगर्दा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रनेछ, ध्यान दिनु उचित होला तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। प्रेमको गाँठो कसिनुका साथै वैवाहिक बन्धनमा बाँधिने साइत जुर्न सक्छ। भौतिक तथा मानव निर्मित स्रोत साधनको प्राप्तिको ग्रहयोग रहेको छ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ। अग्रजहरूको सहयोग तथा सद्भाव प्राप्त हुने हुनाले महत्वाकांक्षी काम आरम्भ गर्न सकिनेछ। समाजसेवा तथा परोपकारी काममा मन जानेछ भने आफूभन्दा तल्लो स्तरका मानिसलाई सहयोग गरी नाम कमाउन सकिनेछ। पढाइ लेखाइमा सुधार भएर जानेछ भने पढ्ने सवालमा नै देश विदेशको यात्रा तय गर्न सकिनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ तपाई सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, व्यापार व्यवसायमा लाभ तथा सुगम स्थानमा स्थानान्तरणको अधिक सम्भावना रहेको छ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने आत्मीय साथी तथा आफन्तसँग काममा सहकार्य बढ्नेछ। आमा तथा आमा सरहका मानिसबाट आर्थिक सहयोग पाइने ग्रहयोग रहेको छ। प्रतिस्पर्धीहरूले काममा अवरोध पुर्याउन खोजे पनि तपाईँको पक्षमा नतिजा आउनेछ। अध्ययन तथा अध्यापनमा सुधार भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुँदा मन खुसी रहनेछ तथा समाजमा मान सम्मानमा वृद्धि भएर जाने ग्रहयोग रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा धोका हुनेछ भने परिवारमा झैझगडा हुने अधिक सम्भावना रहेको छ। बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हाबी हुने भएकाले पढाइ लेखाइमा अलि बढी नै मेहनत गर्नुपर्नेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा गिरावट आउनेछ भने समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। आफन्त बीच नै सैद्धान्तिक राय बाझिने हुँदा निचोड निकाल्न समय लाग्ने ग्रहयोग रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा धोका हुन सक्छ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। विद्यामा अरूभन्दा पछाडि परिने हुँदा मन खिन्न हुनेछ। कामको सवालमा आफ्नै मानिससँग प्रतिस्पर्धा गर्नुपर्नेछ भनी प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। आफन्त तथा कुटुम्बसँग सन्तुलित व्यवहार गर्दै अगाडि बढ्नु नै राम्रो रहनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आम्दानीका स्रोत पहिल्याउन सकिनेछ भने सामाजिक काम गर्दै नाम कमाउन सकिनेछ। नौलो प्रकृतिको काम गरी आय स्रोतमा वृद्धि गर्न सकिनेछ। विभिन्न किसिमका भौतिक लाभ हुनेछ भने सवारी साधन प्राप्तिको योग रहेको छ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त रुपियाँ पैसा कमाउने योग रहेको छ। व्यवसायबाट मनज्ञ फाइदा हुनेछ भने घर परिवारमा सुखद समाचारले थप उल्लास जगाउनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछाडि परिनेछ भने माया प्रेममा एक अर्का बीच वैमनस्यता बढ्नेछ। घरभित्रकै मानिसहरूबाट धोका हुने सम्भावना रहेकाले सचेत रहनुहोला। काम गर्दा सावधानी अपनाउनुहोला। खराब व्यक्तिको विश्वास गर्नाले कामहरू बिग्रन सक्छ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रन सक्छ, ध्यान दिनुहोला। काम तथा अध्ययनको सिलसिलामा विदेश यात्राको गतिलो सम्भावना रहेको छ। परिवार तथा आफन्तसँग भेटघाटका क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। कुनै पनि आर्थिक कारोबार गर्दा सचेत हुनुहोला। आर्थिक कारोबार बिग्रने तथा जरिवाना हुने सम्भावना छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने ग्रहयोग छ। दाजुभाइ तथा आफन्तबीच मनमुटाव बढ्ने ग्रहयोग रहेकाले सन्तुलित व्यवहार गर्दै अगाडि बढ्नुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, पढाइ लेखाइमा अरूभन्दा पछाडि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्ने तथा काम गर्दा होस पुर्याउनु जरुरी देखिन्छ। खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। मेहनतको फल अरूले नै हत्याउन कोसिस गर्नेछन्। कामको सन्दर्भमा विवाद सृजना हुन सक्छ। पढाइ लेखाइमा ध्यान नदिए अरूभन्दा पछाडि परिन सक्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्मे हम्मे पर्ने देखिन्छ तपाईँ मीन राशि हुनेहरूका लागि। राशिफल कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेरिरहनु भएको छ, देशभित्र कुन ठाउँ अथवा देश बाहिर कुन देशबाट हेरिरहनु भएको छ, यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि साथीहरू, राशिफल सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। राशिफल सम्बन्धी थप जानकारी, ज्योतिष विज्ञान सम्बन्धी थप जानकारी, आफ्नो भविष्य भूत वर्तमान विषयमा केही जानकारी लिनु छ भने तपाईँले ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले चिना टिप्पण बनाउनु छ वा देखाउनु छ, हेराउनु छ भने पनि तपाईँले ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9741068962 रहेको छ। 9741068962मा यहाँहरूले सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। राशिफल हेरेर साथ दिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा फेरि सब्सक्राइब नगर्ने साथीहरू कृपया सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।